नमस्ते। मैले आफ्नो पेसागत हिसाबले पत्रकारितामा लामो समय बिताएँ र पछिल्लो समय नेपालको राजनीतिक स्थिति विधि व्यवस्थालाई मैले नजिकबाट अध्ययन गरेँ। नेपालका पार्टीका नेताहरूले सञ्चालन गरेको राज्य व्यवस्था र उनीहरूका गतिविधिहरूलाई पनि मैले नजिकबाट त्यो मूल्याङ्कन गरेँ, त्यसको अध्ययन पनि गरेँ र यिनीहरूबाट राष्ट्र पनि सुरक्षित रहँदैन र नेपाली जनताको भविष्य पनि उज्जवल बन्न सक्दैन। यिनीहरूको गरिबी जो छ, विचारको पनि गरिबी र पुँजीको गरिबी त छँदै थियो। त्यसो भएको हुनाले यिनीहरू आफू धनी बन्न आएको, आफ्ना शाखा सन्तानलाई पोस्न आएको, दुनियाँको यिनीहरूलाई कुनै प्रवाह छैन। त्यो कुरा त पछिल्लो समय बाबुराम र प्रचण्डहरूले साबित गरिदिए। जनवादी व्यवस्था ल्याउने भनेर यही व्यवस्थामा आएर उनीहरू धनी बने, उनीहरूले रमाइलो गरे, उनीहरू शासक बने, जनताको बेहाल छ। अहिले पनि जनतालाई बहकाउनका निमित्त प्रचण्डहरू आफ्नो ढङ्गले लागिराख्नु भएको छ, बाबुरामजीहरू आफ्नो ढङ्गले लागिराख्नु भएको छ। अब योभन्दा ठुलो बेइमानी र फट्याइँहरू के हुनसक्छ? अब लोकतन्त्र भनेको छ, अब फट्याइँ गरेको छ, जनतालाई ढाँट्या छ, विदेशीलाई पनि ढाँट्या छ, चाहिँदो नचाहिँदो काम गरेको छ, विदेशीसँग अवैध सम्बन्ध राखेको छ। त्यसो हुनाले यस्ता बदमासहरूका फेला पऱ्यौँ कि हामी, त्यो भनेर साध्य छैन। त्यसो भएको हुनाले मैले लामो समयदेखि, मैले लगभग 2.5 दशकभन्दा बढी, लगभग 3 दशकै भन्दा भयो, मैले राज संस्था बेगर मुलुकको रक्षा हुन सक्दैन। राज संस्था यो देश समाप्त पार्नका निमित्त देशी विदेशी चाहिँ यो देशका बैरीहरू भन्छु म, उनीहरू मिलेर नेपालको राज संस्थालाई हटाएका हुन् र राष्ट्रिय राजनीतिबाट नेपालको राजालाई बाहिर बस्न बाध्य पारेका हुन् भन्ने मेरो तर्क त्यो एकदम जबरजस्त तर्क हो। त्यो कसैले त्यो राजाको नाममा राजनीति गरेर आफ्नो दुनु सोझ्याउनेवाला कुरा होइन मेरो यो। मैले यो राष्ट्रको चिन्ता गरेर, नेपाली जातिको भोलिको भविष्यको चिन्ता गरेर भनेको कुरा हो यो। यो भने बापत मैले केही कुरा पनि मैले चाहिँ प्राप्त गरेको छैन र त्यो प्राप्त गरौँला भन्ने त्यो अभिलाषा पनि छैन मलाई। भोलि राज संस्था फर्कियो भने पनि मलाई केही पनि चाहिँदैन, मलाई त्यो जरुरी केही पाउँला भनेर भनेको होइन। मलाई चाहिएको चाहिँ देश सुरक्षित हुनु पर्यो र नेपाली जातिले यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बन्नु पर्यो भन्ने शर्तमा मात्रै मैले राज संस्था जरुरी छ भने हो। लामो समयदेखि हामीले यो विषय उठान गर्दै गर्दा केही समय अगाडि हामीले ऋषि पुरुष प्राज्ञ डाक्टर जगमान गुरुङको नेतृत्वमा हामीले एउटा प्राज्ञिक मञ्च नेपाल भनेर हामीले गठन गऱ्यौँ। त्यसले गोर्खामा पुगेर बाबा गोरखनाथ र माता गोरखकाली को पूजा आराधना गऱ्यौँ। हामीले आशीर्वाद होस् नेपालीलाई, नेपालको शाहवंशलाई पनि त्यो आशीर्वाद होस्, यो राष्ट्रको रक्षा होस्, गुरु गोरखनाथ बाबा आमा गोरखकाली भनेर हामीले प्रार्थना गऱ्यौँ, पूजापाठ गऱ्यौँ, आशीर्वाद माग्यौँ र गोर्खाको तल दरबारमा हामीले त्यहाँ कार्यक्रम पनि हामीले आयोजना गऱ्यौँ। सङ्ग्रहालयको प्राङ्गणमा भव्य रूपमा कार्यक्रम हामीले आयोजना गऱ्यौँ। त्यहाँ धेरै महत्त्वपूर्ण वक्ताहरूले आफ्ना विचारहरू पनि प्रवाह गर्नुभयो। अब यही सिलसिलामा आगामी यो 27 गते पर्सि श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव पोखरा सवारी हुने कार्यक्रम लगभग त्यो सार्वजनिक भएको छ र त्यहाँको जनता र त्यहाँका सचेत देशभक्त नागरिकहरूको पहलमा राजाको त्यहाँ सवारी चलाइन लागि रहेछ। त्यो कुरा हामीलाई पनि जानकारी भयो र त्यसको महाराजधिराज सरकारको त्यहाँ सवारी हुँदाखेरि स्वागत गर्नका निमित्त एउटा समिति निर्माण भएको छ। 1111 जनाको समितिको नेतृत्व चाहिँ प्राज्ञिक मञ्चका हाम्रा संयोजक आदरणीय ऋषि पुरुष डाक्टर जगमान गुरुङले त्यसको नेतृत्व गर्नुभएको छ र त्यहाँ 27 गते अपराह्न महाराज धीराज पोखरा सवारी हुने कार्यक्रम छ र त्यहाँ नेपालीहरूले, पोखरावासी दाजुभाइ दिदीबहिनीहरूले त्यहाँ स्वागत र उहाँलाई सत्कार गर्नेछन् र त्यसपछि के के आयोजना हुन्छन् ती कार्यक्रमहरू त्यसपछि मलाई लाग्छ त्यहाँको दाजुभाइ दिदीबहिनीहरूले राजासँग प्रत्यक्ष भेटघाट गर्ने र आफ्ना दुःख पनि सुनाउने, राष्ट्रका दुःख पनि सुनाउने खालको कार्यक्रम त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले त्यो आयोजना गर्ने भन्ने खालको कुराहरू पनि आइराखेको छ। मलाई लाग्छ त्यो पनि हुन्छ होला। त्यसो भएको हुनाले अब जबसम्म हामी राज संस्थामा फर्किँदैनौँ र नेपालको राजालाई केही महत्त्वपूर्ण अधिकारसहित स्थापित गर्दैनौँ तबसम्म राष्ट्रको रक्षा हुन सक्दैन, भ्रष्टाचार, दुराचार, व्यभिचारको अन्त्य हुन सक्दैन र विदेशीका दलालहरूको मनपरी चाहिँ त्यो रोक्न पनि सकिँदैन र राष्ट्रप्रति गद्दारी गर्ने, देशद्रोह गर्ने, जनताको हत्या गर्ने र नेपाल र नेपालीको भविष्य बर्बाद बनाइदिएर आफू सुख र सुविधाको जीवन भोग्ने जुन खालको प्रवृत्ति यहाँका पार्टी र नेताहरूमा जो देखिन्छ त्यसमाथि जबरजस्त ढङ्गले आम नेपालीहरूले एक प्रकारले त्यसको विरोध गरिराखेका छन् र उनीहरू दण्डित हुनुपर्छ भनिराखेका छन्। त कानुनी तौर तरिकाले एउटा विधिपूर्वक र राष्ट्रिय अन्तर्राष्ट्रिय मूल्य मान्यताहरूलाई र अन्तर्राष्ट्रिय कानुनलाई समेत आधार बनाएर राष्ट्रका नीति नियम कानुन र हाम्रा सामाजिक मूल्य मान्यताहरूलाई आधार बनाएर देशद्रोहीहरूलाई, भ्रष्टाचारीहरूलाई र जनतालाई दुःख र कष्टको जीवन बाँच्नका निमित्त विवश बनाउने तत्त्वहरूलाई दण्ड दिनका निमित्त त्यो राज संस्था माध्यम मात्रै सहज हुन्छ, अन्यथा सहज हुँदैन। कि राज संस्था बेगर कसैले त्यो खालको दण्ड दिने हैसियत पनि राख्दैन। यदि त्यस्तो भयो भने त्यो एक प्रकारको गृहयुद्धमा जान्छ देश चाहिँ, किनकि कसैले कसैलाई टेर्नेवाला छैन, एक दलले अर्को दललाई टेर्नेवाला छैन, कुनै पनि दलको सरकारलाई अर्को दलको सरकारले टेरिराखेका पनि छैन। त्यसो भए उनीहरूले यो भाँडहरूको व्यवस्था हो यो लोकतन्त्र भनिए पनि लोकतान्त्रिक मूल्य मान्यता र त्यसका आधारभूत सिद्धान्तहरूलाई लत्याएर भाँडहरूले चलाएको व्यवस्थालाई लोकतान्त्रिक राज्य व्यवस्था भनिएको छ। यो नेपाली जनतालाई सफेद झुट बोलेर ढाँटेर राष्ट्रलाई पनि ठगेको, जनतालाई पनि ठगेको र विदेशीहरूको स्वार्थपूर्ति गर्नका निमित्त कठपुतलीको रूपमा यिनीहरूले काम गरेको त्यो कुरा प्रष्ट रूपमा देखिन्छ। त्यसो भएको हुनाले हामीले राज संस्थामा फर्किनका निमित्त म व्यक्तिगत रूपमा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अपिल गर्छु र पोखरामा 27 गते महाराजधिराजको जो सवारी हुँदैछ त्यहाँका पश्चिमाञ्चलवासी दाजुभाइ दिदीबहिनीहरू ले राजासँग नजिक रहेर आफ्ना विचारहरू सुनाउनु होला। यो देशको रक्षाका निमित्त र नेपाली जातिको भोलिको भविष्य र आजको वर्तमान सुरक्षित राख्नका निमित्त महाराजधिराज सरकारले अब डराउनु पर्ने कुनै कारण छैन, कसैदेखि डराउनु पर्दैन, अब अगाडि आउनु पर्यो र यो राष्ट्रलाई जिम्मा लिनु पर्यो भनेर पोखरावासी र पश्चिमाञ्चलका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले अनुरोध गरौँ भन्ने चाहन्छु म। किनकि समय घर्कियो भने भोलि कसैले पनि केही पनि गर्न सक्दैन। महाराजधिराज सरकारले काँध हालिदिने हो भने, राष्ट्रलाई काँध हालिदिने हो भने मलाई लाग्छ राष्ट्रको रक्षा हुन सक्छ र नेपाली जाति यो अन्याय, अत्याचार र थिचोमिचोबाट मुक्त हुने स्थिति पनि बन्न सक्छ। यदि त्यसो हुन सकेन भने थाहा छैन देशको भविष्य राम्रो होला जस्तो मलाई लागेको छैन। पोखरामा सवारी जो 27 गते महाराजधिराजको हुँदैछ त्यहाँ सबै सहभागी भइदिनु होला, म यही अनुरोध गर्दछु। अरू अन्य विषयमा फेरि पनि कुरा गरौँला। म आजलाई बिदा माग्छु। धेरै धेरै धन्यवाद।